Hello everyone, welcome back to my another video. It's me Rakal Bomjan. अनि आशा छ तपाईँहरू सबैजना सकुशलै अनि सन्चै हुनुहुन्छ होला। तपाईँको घर परिवारहरू, साथीभाइहरू सबैजना सकुशलै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म पनि एकदमै सन्चै छु है। अब देशको यस्तो अहिलेको यो विषम परिस्थितिले गर्दाखेरि न त राम्रोसँगले निन्द्रा लाग्छ, न त खान मन लाग्छ, न त काममा ध्यान जान्छ है, केही गर्न पनि मन लाग्दैन। सो त्यही भएर यो भिडियो पनि धेरै समयपछि अपलोड गर्दैछु, किनभने यो भिडियो बनाउने त जोस एक थोपा पनि आइरहेको थिएन मलाई चाहिँ, अनेस्टली भन्नुपर्दाखेरि होइन। अनि चिन्ता चाहिँ लागिरहेको थियो तपाईँहरूको, मेरो सब्सक्राइबरहरूलाई केही भयो कि अथवा तपाईँहरूलाई के कस्तो छ, के गर्दै हुनुहुन्छ भन्ने चिन्ता लागिरहेको थियो। अनि तपाईँको घर परिवारहरूलाई के कस्तो छ होला, के छ, सन्चो सुबिस्तै हुनुहुन्छ के छ, सो कमेन्ट गर्नु होला, मलाई पनि ढुक्क हुन्छ नि त है। अनि यति धेरै माया दिइरहनु भएको छ तपाईँहरूले। सो अनि त्यो मायाको लागि मैले तपाईँहरूलाई हुन्छ नि एउटा आफ्नो फ्यामिली जस्तो सोच्छु। त्यही भएर पनि यो भिडियो बनाउन मन लाग्यो, तपाईँहरूको बारेमा यसो इन्टरेक्ट गर्न मन लाग्यो, तपाईँहरूलाई के कस्तो छ है। सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरिदिनु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तपाईँको घर परिवारहरू सबैजना सन्चै आरामै हुनुहुन्छ, प्लिज गाइज कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि आजको भिडियोमा चाहिँ त्यही हो, तपाईँहरूसँग नै कुराकानी गर्नको लागि साधारण घरायसी कुरा भनौँ होइन, या तपाईँ र मेरो बिचको कुरा भनौँ, या त तपाईँको पढाइको कुरा भनौँ, या त देशको कुराहरू है। सो ऱ्यान्डमली म जे जे आउँछ त्यही कुराहरू भन्दै जान्छु। अनि यो बिचमा कसरी मैले दिनहरू बिताएँ है, सो यही कुराहरू तपाईँहरूलाई म सेयर गर्छु। अनि भिडियोको अन्तिमसम्म बन्नु होला। आजको भिडियो त्यस्तो स्पेसल त छैन, तर पनि तपाईँहरूसँग मनको कुरा साट्नेछु अनि मनको भावनाहरू तपाईँहरूलाई म व्यक्त गर्नेछु। अन्त तपाईँहरूलाई पनि तपाईँहरूको मनको भावना व्यक्त गर्न मन छ भने गाइज कमेन्ट गर्नु होला है। म तपाईँहरूको कमेन्ट एकदम आतुर गरेर हेरिरहेको हुन्छु, पढिरहेको हुन्छु, तपाईँहरूलाई सकेसम्म रिप्लाई दिइरहेको हुन्छु है। सो मलाई पनि एकदमै खुसी लाग्छ। अनि मेरो यति सपोर्टिभ, यति राम्रो फ्यामिली छ। सो अनि तपाईँहरूको चिन्ता लाग्छ, त्यही भएर के कस्तो हुनुहुन्छ भनेर चाहिँ यो भिडियो स्पेसली तपाईँहरूको लागि नै समर्पित छ है त है। अनि यो बिचको कुराहरू थोरै जोडौँ होइन। अब हुन्छ नि त देशमा अब पहिल्यैदेखि हो यो कुराहरू त, जुन अब भ्रष्टाचारी होइन, अनि त्यसपछि जुन खालको चाहिँ यो देशमा अशान्ति छ है, अनि त्यहाँबाट चाहिँ जुन खालको अहिलेको यो सिस्टमहरू चलिरहेको छ देशको, एउटा राजनीति, एउटा राम्रो खालको राजनीति हुनुपर्ने ठाउँमा एकदम कुराजनीति भइरहेको छ नि त, जसले गर्दाखेरि हामी जनताहरूलाई नै गाह्रो भइरहेको छ होइन। यो चाहिँ धेरै पहिलादेखि उठ्नुपर्ने आवाजहरू हो। अनि हाम्रो देशको नेताजीहरूले पनि होइन, अब यतिसम्म बदमास भएर यति खुलेआमली चाहिँ बोल्न सक्नुहुन्छ नराम्रो कुराहरू है, अनि यति नराम्रोसँग चाहिँ कालो धनहरू छुपाएर राख्न सक्नुहुन्छ, बाहिर एउटा बोली गर्नुहुन्छ, भित्र व्यवहार अर्को गर्नुहुन्छ होइन। सो यो कुराहरूले गर्दाखेरि पनि त नि जनताहरूमा मार पर्छ। त्यसकै मारले गर्दा हामी यसरी विदेशिनु परेको छ, घर परिवार छोडेर होइन। मनमा त हुन्छ नि अब आफ्नो एउटा साधारण होइन एउटा घर होस् है, अनि मजाले एउटा आफ्नो क्यापेबल भएको भनौँ न, आफूले गर्न सक्ने, आफ्नो क्षमताले भ्याउने खालको जागिर होस्, अनि आफ्नै परिवारसँग साधारण जिन्दगी बिताएर चाहिँ होइन जिन्दगी रमाइलोसँग एउटा बिताउन मन छ भनौँ न होइन। त्यो सबैको एउटै इच्छा छ। अब त्यस्तो खालको एउटा जिन्दगी पनि नेपालमा बसेर चाहिँ हामीले बिताउन सक्दैनौँ होइन। अनि विदेशिनुपर्छ। अनि यहाँ विदेशमा आएर होइन अनेकौँ हन्डर होइन, अब दुःख आफ्नो ठाउँमा छ त्यो भनेको चिज है। अब यो सबै कुराहरूको एउटा हुन्छ नि एउटा क्रोध भनौँ न जम्मा भएर बसेको कुरा चाहिँ अस्ति निस्केको जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि जति पनि साथीभाइहरू चाहिँ सहिद हुनुभयो होइन, उहाँहरूलाई चाहिँ एकदमै ठुलो रेस्पेक्ट, एकदमै ठुलो सलाम छ है। देशको लागि चाहिँ केही गर्छु, घरमा आफ्नो अवस्था एकदमै कमजोर भएर होइन हुन्छ नि केही परिवर्तन होला नि त भनेर अगाडि बढेर चाहिँ होइन आफ्नो ज्यान कुर्बान गर्नुभयो होइन, एउटा देशको लागि, देश परिवर्तन हुन्छ भनेर है। सो उहाँहरूको लागि त कुनै शब्द नै छैन, जति बोले पनि जति भने पनि। अनि अहिले हस्पिटलको अब बेडहरूमा होइन जति पनि घाइतेहरू उपचारार्थ हुनुहुन्छ उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना है, त्यही भन्न चाहन्छु। अनि तपाईँहरूले पनि आफ्नो वरिपरि त्यस्ता साथीभाइहरू हुनुहुन्छ भने सहयोग गर्नुहोला है। आफूले सक्ने जे जस्तो सहयोग हुन्छ त्यो गर्नुहोला, त्यही भन्न चाहन्छु। अनि अहिले जुन मागहरू लिएर चाहिँ यो आन्दोलन भयो अनि अहिले यसरी फेरि शान्त हुँदै गइरहेको छ, त्यो मागहरू पुरा होस् भन्न चाहन्छु होइन। अनि त्यही हो गाइज, म पनि यो बिचमा चाहिँ न निन्द्रा लाग्छ राम्रोसँगले, न त म होइन काममा ध्यान दिन सक्छु, न त यता खान मन लाग्छ, न त म भिडियो बनाउन सकिरहेको छु है।
यति धेरै बेचैन भइरहेको थियो कि यो बिचमा। अन्त घर परिवारमा पनि टेन्सन त भइ नै हाल्छ, के भयो होला, कस्तो भयो होला भन्ने कुराहरू हुन्छ होइन। अनि देशको अवस्था देखेर पनि एकदमै चिन्ता लागेर आउँछ क्या। अब हाम्रो सानो देश है, यति सुन्दर देश होइन, प्राकृतिक रूपमा भनौँ, सांस्कृतिक रूपमा होइन, हाम्रो एउटा कलाकारिताको रूपमा भनौँ अथवा जात जाति होइन, हाम्रो धर्म संस्कृति, वेशभूषा होइन, हरेक कुरामा हामी यति धेरै धनी छौँ अनि यति सहिष्णुता भएर चाहिँ होइन, सहिष्णुता भएर चाहिँ हामी एक आपसमा बाँधिएर चाहिँ होइन, एकदम दाजुभाइ जसरी चाहिँ हामी होइन बाँचिरहेका छौँ, हाँसी खुसी एकअर्काको संस्कार एकअर्कामा चाहिँ होइन आफ्नै जस्तो गरेर साटेर चाहिँ हामी खुसी भएर बसिरहेको छौँ। त्यो समाजलाई भड्काउने, त्यो समाजमा झैझगडा गराउने खालको होइन यो क्रियाकलापहरू चाहिँ सायद बन्द भएकै राम्रो, नहुँदा राम्रो। एउटा समुदायले अर्को समुदायलाई हेप्ने होइन, यस्तो खालको क्रियाकलाप चाहिँ नभएकै राम्रो, त्यस्तो गर्नु पनि हुँदैन। र यदि त्यस्तो हुन्छ भने चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ जस्तो लाग्छ मलाई। के भन्नु गाइस, अब देशको चिन्ता, देशको माया त मुटुभरि छ होइन। ठिकै छ, परिआएको बेला देशको लागि यो ज्यान सधैँ हाजिर छ होइन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, पढाइलाई कतिको अगाडि बढाइरहनु भएको छ, पढ्नु भएको छ कि छैन होइन, या त अस्तिको कुराले गर्दाखेरि सेम म जस्तै नै हुनुभयो होला धेरैजनालाई, न पढ्न बस्दा पढ्न मन लाग्छ, न के चाहिँ गर्न मन लाग्छ होइन, मनै लाग्दैन नि त है। हुन पनि पुरै देश शोकमा डुबेको छ, त्यसले गर्दाखेरि पनि आफूले चाहेको कुराहरू अब म गर्छु भनेर पनि सकिरहेको हुँदैन। तर त्यही हो गाइस, अब हुने कुरा भइ नै हाल्यो होइन, बितेको कुरा बिति नै जान्छ, अब हुने कुरालाई कसैले पनि टार्न सकिँदैन होइन। त्यही हो, राम्रोसँग तयारी गर्नु भन्छु म चाहिँ, पढ्नु है। अब एक्जाम भनेको त त्यही त हो, मलाई जहाँसम्म लाग्छ 2026को अब कहिलेबाट सुरु होला भनौँ अब होइन, यो यस्तो खालको सिचुएसन होला भन्ने हामीले सोचेकै थिएनौँ नि त बिचमा। त्यसपछि अब चुनाव छ, चुनावको माहौल छ होइन, अब यो सबै कुराहरूलाई मध्यनजर गर्दै अब होला एक्जाम बिस्तारै होला है। अनि अर्को एउटा खुसीको कुरा छ तपाईँहरूलाई चाहिँ गाइज होइन, अब यो यस्तो संवेदनशील कुरा भइरहेको बेलामा खुसीको कुरा के आयो होला भन्नु होला होइन। यो चाहिँ हामीहरूको जस्तो हामी दुःख गरेर होइन, हामीसँग भने जस्तो पैसा हुँदैन होइन, म यति पैसा तिरेर म यो विदेशमा जान्छु यो गर्छु भन्न सक्ने क्यापेसिटी छैन हाम्रो होइन, किनभने हामी भनेको त त्यो ग्राउन्ड लेभलबाट आएको मान्छे हो होइन। घरमा चाहिँ बाउआमाले होइन हुन्छ नि जसो तसो गरेर चाहिँ बिहान बेलुकाको छाक टारेर पढाएर हुर्केर आएको मान्छेहरू हो हामी होइन। अनि त्यो सानो कुरामा पनि खुसी मिल्छ हामीलाई चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। सो के कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन अब E7 भिजामा चाहिँ नेपालबाट पनि कामदार कोरियामा ल्याउने भन्ने खालको जुन खालको कुरा थियो, त्यो चाहिँ अब नहुने भयो। नेपालको रोजगार मन्त्रालयले चाहिँ यो E7को यो चाहिँ हाम्रो हुन्छ नि एउटा स्किलफुल कामदार चाहिँ कोरियामा ल्याउने भन्ने चाहिँ नियम चाहिँ अब चाहिँ त्यो चाहिँ नेपालमा लागू नहुने भनेर चाहिँ एउटा प्रतिवेदन नै निकालेको छ। म तपाईँलाई त्यो साइडमा लगाइदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। अनि कतिजनाले त थाहा पाइ पनि सक्नुभयो होला। सो त्यही हो, अब भनेको दायाँ बायाँ को एजेन्सीले, को इन्स्टिट्युटले अथवा को मान्छेले चाहिँ तपाईँलाई यो भिसामा चाहिँ कोरिया पठाइदिन्छु भनेर चाहिँ तपाईँलाई होइन हुन्छ नि लोभ लालच देखाउला, त्यस्तोमा चाहिँ नपर्नु होला है। आफ्नो पैसा खेर मात्रै जान्छ गाइज होइन, अब आफ्नो टाइम खेर जान्छ, त्यो हुँदैन, त्यस्तो कुराहरूको पछाडि नलाग्नुहोस्। अब भनेको राम्रोसँगले तयारी गर्नुहोस्, मन लाएर पढ्नुहोस् होइन। जतिसुकै जेसुकै होस्, देशको हालत आफ्नो ठाउँमा छ, पर्याएको बेला हामी पनि छौँ, गर्नु पनि पर्छ तपाईँहरूले, हामीले पनि आफ्नो सक्ने कुरा हामीले गर्नुपर्छ। किन भन्दाखेरि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे होइन। हामीले यो पढेर आएको कुरा हामी बुझ्छौँ, हामीले फिल पनि गर्छौँ, यो कुरा भनिरहनु पनि पर्दैन होइन। सो त्यही भएर चाहिँ मनमा छ देशको माया, तर आफ्नो परिवार पनि हेर्नु पर्यो, गरी खानु पर्यो। जति जे भए पनि लास्टमा परिवार आफ्नो सबै कुरा हेर्ने भनेको हामीले नै हो, कसैले आएर हेरिदिँदैन होइन। त्यही भएर अहिलेको सिचुएसनमा भनेको चाहिँ देशको सिचुएसन राम्रो हुँदै जाओस् र त्यो सँगसँगै तपाईँले पनि आफ्नो कर्तव्यहरू, कामहरू, जिम्मेवारीहरू नबिर्सनु होला, परिवारलाई खुसी राख्नु होला होइन, राम्रोसँगले आफ्नो पढाइलाई अझै राम्रो बनाउँदै जानु होला। एक न एक दिन त हामी पनि मरेर जान्छौँ, तर सधैँ भन्छु नि म तपाईँलाई, जस्तो जन्मियो त्यस्तै मर्ने होइन। जिन्दगीमा परिवर्तनशील हुनुपर्छ हामी। आज भएन त के छ, दुखी नहुनुहोस्, भोलि अवश्य हुन्छ होइन। अब ठिक छ, कुनै चाहेको कुराहरू पाउन सकिँदैन होला, कतिपय कुराले रोक्छ होला, बाधा अडचनहरू आउँछ होला, तर ठिकै छ।
त्यो पुरा नभएर मनलाई दुखी बनाएर हुन्छ नि, ए म गर्न सक्दिनँ, म सकियो, अब सर्वनाश भयो भन्ने टाइपको कुराहरू चाहिँ दिमागमा नगर्नुहोस्। एकदमै पोजिटिभ कुराहरूलाई चाहिँ होइन अगाडि बढाउनुहोस्। अनि लाइफ भनेको हाम्रो यो जिन्दगी भनेको चाहिँ मलाई के लाग्छ भने एउटा जर्नी हो क्या, एउटा यात्रा हो क्या। हामी पनि एउटा यात्रामा छौँ होइन। लाइफको एउटा सानो बच्चा थियौँ, त्यहाँबाट हुर्किँदै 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 यो एजसम्म आइपुगेको छौँ होइन। अब बिस्तारै यो एज पनि पार गर्दै पार गर्दै पार गर्दै बिस्तारै होइन त्यो बुढेसकालमा पुग्छौँ होइन। त्यही हो, त्यही भएर जिन्दगी भनेको एउटा चक्र हो, सर्कल हो होइन, जर्नी हो, एउटा यात्रा हो। यो यात्रामा रमाउनुपर्छ। यो उमेर, यो बेला होइन, यो खालको एनर्जी फेरि कहाँ आउँछ, आउँदै आउँदैन नि त। त्यही भएर गाइज रमाउनुहोस्। दुःख छ भन्दैमा त्यो दुःखलाई सम्झेर रोएर बस्ने होइन कि त्यो दुःखको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्नुहोस् होइन, त्यो भन्छु म। अनि खुसी हुनुहोस्, सानो सानो कुरामा खुसी हुनुहोस् है। अनि दसैँ पनि आउँदैछ, दसैँ नजिकै छ होइन। दसैँको पनि तपाईँहरूलाई एडभान्समै धेरै धेरै शुभकामना छ। धेरै साथीहरू गाउँ जाँदै हुनुहुन्छ होला, त्यो माया लिएर जानुहोस् गाउँमा है। अनि आमा बुवा परिवार आफन्तहरूसँग त्यो माया साटासाट गर्नुहोस्। अनि दसैँको टाइम छ, पढ्नु पनि होला, अब हुन्छ नि पुरै रमाइलो यहाँ मात्र भनेर पनि नबस्नु। त्यही हो, भाषा भनेको चाहिँ एक हप्ता 15 दिन पढ्नलाई छोडिदियो, बुक हेरेन भने त्यसपछि तपाईँले बुक हेर्नु, ओहो हुन्छ नि यो पनि थियो र, यो पनि पढेको हो र जस्तो फिल हुन्छ क्या। अनि त्यही भएर चाहिँ दिन बिराएर हुन्छ कि 2 दिनमा 3 दिनमा एकचोटि हुन्छ कि होइन, एकचोटि बुकलाई रिभिजन गर्नुहोस् अथवा आफूले पढेको कुरालाई पनि पढ्नुहोस्, 1 घन्टा 2 घन्टा टाइम मिलाएर होइन। अनि दसैँ चाहिँ राम्रोसँगले बिताउनुहोस्, रमाइलो गर्नुहोस्। योभन्दा पछाडि अब अर्को भिडियोमा नि म तपाईँहरूलाई भन्ने नै छु होइन, अनि यो भिडियोमा पनि भन्छु। त्यही हो, मेहनत गर्नुहोस्, आफूले दुःख गर्नुहोस्, दुःख गरे अनुसारको फल पाउँछ लाइफमा। मैले गर्न सक्दिनँ होला, ला म हुँदैन होला भन्ने कुरा चाहिँ कहिले पनि नसोच्नुहोस्। असम्भव भन्ने कुरा केही पनि छैन। फर इक्जाम्पल तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। हाम्रो जुन, म त उहाँको नाम त बिर्सेँ, शेर्पा कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ होला उहाँ सायद है, होला सायद। जुन उहाँ चाहिँ ब्रिटिस आर्मीमा जाँदाखेरि चाहिँ दुइटै खुट्टा चाहिँ उहाँले लडाइँमा गुमाउनु भएको थियो। उहाँले चाहिँ होइन सगरमाथा समिट गर्नुभयो नि त होइन, कति ठुलो अचिभमेन्ट हो नि त। जब कि त्यो मान्छेको दुईवटा खुट्टै छैन भने त्यो त्यस्तो संसारको सबैभन्दा अग्लो ठाउँ चढ्नुपर्ने छ, तर त्यो मान्छेसँग खुट्टै छैन, तर पनि त्यो मान्छेले गरेर देखायो, बुझ्नुभयो? त्यही भएर तपाईँमा त्यो जोस, त्यो जुनुन, त्यो आँट चाहिँ हुनुपर्छ क्या, गर्न सकिन्छ। कम्पेयर नगर्नु कसैको लाइफसँग आफ्नो लाइफलाई, ए त्यसको लाइफ यस्तो छ राम्रो भयो, मेरो चाहिँ ए यस्तो छ। तपाईँभन्दा पनि तलकोलाई हेर्नुहोस् न, कसैको हातै छैन, कसैको खुट्टै छैन होला, कसैले आँखै देख्दैन, यसो संसारलाई हेर्नै पाएको छैन, कसैले कानै सुन्नुहुन्न होला, कसैको के होला, कसैको के होला होइन। कसैसँग नि कम्पेयर नगर्नु लाइफ। आफ्नो मनले आफ्नो के हो फ्युचर गोलहरू त्यसलाई एकदम एकीकृत गरेर सोचेर प्लानिङ गरेर अगाडि बढ्नु, मान्छेको हेल्प गर्नु, मान्छेलाई राम्रो वचन गरिदिनु होइन। त्यही त हो जिन्दगी भनेको, रमाइलो छ, एक्सप्लोर गर्नु जति सक्छ त्यति धेरै ठाउँहरू, नयाँ नयाँ ठाउँमा जानुहोस्, घुम्नुहोस्, त्यहाँको कल्चर, त्यहाँको मान्छेहरूसँग इन्टरेक्ट गर्नुहोस् होइन, त्यहाँको खानासँग है। मलाई त यति मनपर्छ क्या यो कुराहरू। पछि म नेपाल फर्केर पनि मेरो प्लानै त्यही छ क्या, म त नेपालको कुना कुना घुम्ने हो, जाने हो, एक्सप्लोर गर्ने हो, त्यहाँ भएको त्यहाँको पुरानो कल्चर होइन, पुरानो हुन्छ नि त्यहाँको लोकल खानाहरू है, अनि त्यहाँको मान्छेहरूसँग, बुढाबुढी बच्चाहरूसँग होइन, त्यहाँको हुन्छ नि कुकुर बिरालोहरूसँग कुरा गर्न मन छ होइन, हुन्छ नि त्यो आत्मीयता साट्न मन छ। अन्त जिन्दगीलाई त्यही हो गाइस, एक दिन बितेरै जाने हो, तर त्यो तरिकाबाट बिताउन मन छ मलाई चाहिँ। त्यो सबै मर्ने बेलामा पनि त्यो सबै कुराहरू यति स्विट मेमोरिजहरू आओस् क्या दिमागमा होइन, ओहो भनेर हाँसी हाँसी सास जाओस् क्या, त्यस्तो लाग्छ गाइज मलाई चाहिँ। अनि कोहीसँग धेरै नरिसाउनु होला, कोही तपाईँसँग रिसाइरहेछ भने पनि it's okay, भइहाल्छ त, सरी भनिदिनु होला, के भयो त होइन। त्यही हो, त्यही भएर जिन्दगी भनेको चाहिँ घरिघरि पाइँदैन, दोबारा आउँदैन, यही जिन्दगी हो। यही जिन्दगीमा चाहिँ आफ्नो परिवारलाई पनि हेर्नुपर्छ, दुःख पनि गर्नुपर्छ, त्यो सँगसँगै रमाउनु पनि पर्छ। तर कहिले पनि नआत्तिनु त्यो कुराहरू, यो भयो त्यो भयो भनेर पुरा भइहाल्छ। अवश्य तपाईँले मनबाट चाहना लिएर म गर्न सक्छु भन्ने भावना राखेर अगाडि बढ्नुभयो भने धेरै चिन्ता नलिनु होला है। अनि पढाइ पनि कन्टिन्यू गर्दै गर्नु होला। एक्जामको अब रुटिन हुन्छ नि, अब यो बिचमा दसैँ अगाडि त पब्लिस हुने कुरै भएन, दसैँ तिहारपछि नै पब्लिस हुन्छ होला रुटिन पनि है। सो तयारी राम्रोसँग गर्नु होला। अब कहिले होला रुटिन, कहिले आउने, एक्जाम कहिलेबाट सुरु होला भनेर चाहिँ पढाइलाई नछोड्नु, पढाइलाई कन्टिन्यू गर्नु, अझै राम्रो बनाउनु। जति भाषा राम्रो बनाए तपाईँ पछि कोरिया आएर त्यति नै राम्रो हुन्छ तपाईँलाई है। धेरै सजिलो हुन्छ भाषा राम्रो भयो भने, यति धेरै सजिलो हुन्छ क्या। यहाँनिर सँगै काम गर्ने कोरियनहरूसँग मजाले बोल्न सकिन्छ, इन्टरेक्ट गर्न सकिन्छ, उनीहरूले बोलेको आफूले बुझ्न सकिन्छ। त्यो भएपछि अलिकति नजिक हुन्छ होइन। अनि कतिपय कुराहरू तपाईँले सिक्न पाउनुहुन्छ उनीहरूको भाषाहरूको थ्रुबाट, यहाँको संस्कारहरू, यहाँको चलनहरू। कुनै पनि भाषा बुझेपछि त तब तपाईँले त्यहाँको भावनाहरूलाई पनि तपाईँले फिल गर्नुहुन्छ त होइन। अब भाषै बुझ्नुहुन्न भने त उसले भनेको कुराहरूलाई, भावनालाई कसरी फिल गर्ने त होइन। सो यही कुराहरू हो गाइज। अनि देश अहिले यस्तो विषम परिस्थितिमा अगाडि बढिरहेको छ, हामीले आफ्नो तर्फबाट सक्ने सहयोगहरू गर्दै जानुपर्छ होइन। त्यही होस्, देश चाँडै निको होस्, बिरामी छ हाम्रो देश, चाँडै निको होस्। मैले, तपाईँले, हामी सबैले आफ्नो तर्फबाट सक्ने थोरै मलम लगाउने काम गरौँ है, त्यही भन्छु। अनि पढाइलाई राम्रोसँग अगाडि बढाउनु होला। अनि सबैजना आरामै हुनुहुन्छ भन्ने मैले कामना गरेको छु। सो त्यही भन्छु, फेरि पनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोला है। म सबैको कमेन्ट रिप्लाई दिने बाचा गर्छु तपाईँहरूलाई। सो तपाईँहरूले के कस्तो छ सो कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, मेरो कुराहरूलाई सुनिदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तो माया सधैँभरि पाइराखौँ। अब नेक्स्ट भिडियोहरू चाहिँ दामी दामी आउँछ। मैले एउटा बवाल एउटा स्टोरी टेलिङ गरेको छु। सो त्यो स्टोरी तपाईँहरूकै लागि छ, तपाईँहरूलाई नै मोटिभेट गर्नेछ। रियल स्टोरी हो है, जो चाहिँ इपिएस भाषा पढेर कोरिया आउनुभएको छ, एकजना केटी मान्छेको कथा हो। एकदमै बवाल कथा छ गाइज, तपाईँहरूलाई बवाल इन्सपिरेसन मिल्ने जस्तो लाग्छ मलाई। सो नेक्स्ट भिडियो चाहिँ त्यो आउनेछ। अन्त भ्लगहरू हेर्न मन छ भने चाहिँ सो बिस्तारै भ्लगहरू पनि आउँछ होइन। योभन्दा अगाडिको मेरो यो म बसेको गाउँको मैले टुर गरेको एउटा गाउँको भिडियो हालेको थिएँ। सो धेरैजनाले मन पराइदिनु भएको थियो। अन्त भ्लगहरू पनि आउँदै जान्छ, अनि तपाईँहरूलाई मोटिभेट गर्ने कुराहरू पनि आउँदै जान्छ। तपाईँहरूलाई के के कुराहरू अझै बुझ्न मन छ होइन, कोरियाको बारेमा हुनसक्छ अथवा पर्सनल आफ्नो डेभलपमेन्टको कुराहरूमा हुनसक्ला, या त एक्सप्लोर, ट्राभल हुन्छ नि, हरेक कुराहरू तपाईँलाई के मनपर्छ भन्नुहोला। म तपाईँहरूको लागि रेडी छु होइन। सो गाइस, अब अन्तिममा त्यही भन्न चाहन्छु, जहाँ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला, खुसी हुनुहोला, खुसी बाँड्नुहोला, जिन्दगी यत्तिकै खुसी हुन्छ है, त्यही भन्न चाहन्छु। अन्त अर्को भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूबाट म बिदा हुन्छु। हस्त, नमस्ते।